हेलो नमस्ते, welcome to our new food vlog. सधैँ चाहिँ आज पनि एउटा नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। आज हाम्रो किचनमा सोयाबिन र आलुको तरकारी पाक्दैछ, जसको लागि चाहिने सामान चाहिँ भिजाएर राखेको सोयाबिन, उसिनेको आलु, जिरा धनियाँको धुलो, नुन, बेसार, मेथी, प्याज, खोर्सानी, टमेटो, अदुवा लसुनको पेस्ट अनि धनियाँ र खोर्सानीको धुलो। तरकारीको लागि सबै सामान रेडी भइसक्यो। अब एउटा कराही लिएर त्यसमा तेल राखौँ। तेल तातिसकेपछि त्यसमा मेथी फुराउने। मेथी चाहिँ अप्सनल हो है, तपाईहरुलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। ओहो, मेथीमा के हो, डायमन्ड परेछ कि क्या हो? डायमन्ड भनेर खुसी भएको त डायमन्ड होइन रहेछ। मेथी कालो भइसकेपछि त्यसमा हामीले प्याज फ्राई गर्ने। प्याज हल्का ब्राउन भइसकेपछि हामीले अघि रेडी गरेर राखेको सोयाबिन पनि त्यसमा एड गर्ने। सोयाबिनलाई रातो हुँदासम्म मजाले भुट्नु पर्दछ। खासमा यो रेसिपी मेरो मम्मी अर्थात् सासु मम्मीको हो। उहाँले तरकारीहरू केही नभएको बेलामा, केही नपाइएको बेलामा, अल्छी लागेको बेलामा चाहिँ यस्तो मिठो तरकारी पकाउनुहुन्छ, एकदम इजी सजिलो तरिकाले। सोयाबिन राम्रोसँग भुटिसकेपछि त्यसमा हामीले बेसार हालेर त्यसलाई फेरि एकचोटि राम्रोसँग भुट्ने। मासुभन्दा पनि मिठो सोयाबिन र आलुको तरकारी, यो चाहिँ प्योर भेजिटेरियनहरूको लागि स्पेसल हुन्छ। त्यसपछि हामीले यसमा जिन्जर गार्लिक पेस्ट एड गरौँ। जिन्जर गार्लिक पेस्टलाई पनि एकछिन राम्रोसँग भुट्ने। त्यसपछि हामीले त्यसमा जिरा धनियाँको धुलो, खोर्सानीको धुलो अनि स्वाद अनुसारको नुन हालेर फेरि एकचोटि राम्रोसँग चलाउने। सबै मसला हालेर त्यसलाई राम्रोसँग एकछिन भुट्ने। मसला भुट्दाखेरि चाहिँ धेरै बेर भुट्नु हुँदैन, मुनि लाग्न सक्छ। त्यही भएर छिटोभन्दा छिटो टमाटर हालेर टमाटरलाई पनि राम्रोसँग भुट्ने। त्यसपछि आफूलाई चाहिने स्वाद अनुसारको खोर्सानी पनि हाल्ने। टमेटो एकछिन भुटिसकेपछि टमेटो पकाउनको लागि हामीले त्यसमा पानी पनि एड गरेका छौँ। तपाईहरुलाई कति धेरै ग्रेभी चाहिन्छ त्यही अनुसारले पानी हाल्नुहोला। मलाई चाहिँ धेरै ग्रेभी चाहिएको छैन, त्यही भएर मैले चाहिँ थोरै मात्र हालेको छु। मासु नखानेहरूको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ, यसरी पकाएर खानुहोला। टमेटो पनि पाकिसक्यो। अब त्यसमा हामीले अघि उसिनेर राखेको आलु एड गर्छौँ। आलु पहिला हाल्दा म्यास हुने भएकोले आलु चाहिँ सबै ग्रेभी रेडी भइसकेपछि लास्टमा हाल्नु पर्दछ। आलु हालिसकेपछि त्यसलाई एकचोटि राम्रोसँग चलाएर एकछिन बोइल हुन दिने। हाम्रो करी पनि रेडी भइसकेको छ। अझै मिठो बनाउनको लागि हामीले धनियाँ पनि राखेका छौँ। फाइनली हाम्रो आलु र सोयाबिनको तरकारी पनि रेडी भइसकेको छ। हेर्दै कस्तो मिठो खाउँ खाउँ लाग्ने जस्तो भएको छ। म चाहिँ अब खान सुरु गर्छु। तपाईँहरू पनि यस्तै मिठो करी खानको लागि सुपको भिडियो हेर्नुहोला, सुपलाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you for watching.